नमस्कार, म केशव केसी, कृषि प्राविधिक। आज म तपाईहरुलाई कृषि लोकसेवा कसरी तयारी गर्ने केही टिप्सहरू बताउन गइरहेको छु। यहाँ मैले बताएका टिप्सहरू 100% फलो गर्नुपर्छ भन्ने चाहिँ छैन। यो मेरो एउटा आइडिया, लजिक र टेक्निक हो। तर पनि तपाईहरुले यो टिप्सलाई आधार मान्नुभयो भने पक्कै पनि अध्ययनमा सहजता मिल्नेछ भन्ने आशा पनि गरेको छु। सुरुदेखि अन्त्यसम्म भिडियो हेरिदिनु होला। लोकसेवा तयारी कसरी गर्ने भनेर अब आजभोलि चाहिँ यो सबैको साझा प्रश्न पनि हो। तपाईहरु जुन सेवा समूह पद र तहको लोकसेवा अध्ययन गर्नुहुन्छ त्यसमा चाहिँ आफ्नो आफ्नै तरिकाहरू, आफ्नो आफ्नै टिप्स हुन्छ। म चाहिँ कृषि लोकसेवाको सन्दर्भमा चौथो र पाँचौँ तह अथवा राजपत्र अनङ्कित श्रेणीको लोकसेवा कसरी तयारी गर्दा चाहिँ अलि आफूलाई सहजता हुन्छ र प्रतिस्पर्धामा सफल भइन्छ भन्ने कुराहरू बताउँदैछु। सबभन्दा पहिला त सिलेबस महत्त्वपूर्ण हुन्छ। सिलेबसमा भएका कन्टेन्टहरू तपाईँले हेर्नै पर्ने हुन्छ। सिलेबसलाई आधार नमानेर पढ्नुभयो भने अलि गाह्रो हुन्छ। सिलेबसलाई पनि तपाईँले दुई भागमा विभाजन गर्नुपर्ने हुन्छ। तपाईँहरूले जानेका कुराहरू के छन् र नजानेका कुराहरू के छन्। जानेका कुराहरूमा टिक लगाउने र नजानेका कुराहरूमा चाहिँ अलिकति छुट्टै खालको चिन्ह दिने अथवा इन्टु लगाइदिने। त्यो गऱ्यो भने तपाईँले जानेका कुराहरूलाई केही समय थाँती राख्ने र नजानेका कुराहरूलाई चाहिँ जसरी हुन्छ पत्ता लगाउने कोसिस गर्नुपर्छ। तपाईँहरूले अब तयारी क्लासहरू लिएर होस्, कुनै विज्ञ व्यक्तिसँग सोधेर होस्, गुगल इन्टरनेटमा खोजेर अथवा बुकहरू पढेर जसरी हुन्छ नजानेका कुराहरू तपाईँले पत्ता लगाउनु भयो भने तपाईँ चाहिँ लोकसेवा सिलेबसको एउटा बेसिक आधारमा पुग्नुहुन्छ। र आधारभूत कुराहरू तपाईँलाई जानकारी भइसकेपछि तपाईँले समानुपातिक हिसाबले चाहिँ विषयवस्तुमा समय दिनुपर्ने हुन्छ। तपाईँको लोकसेवामा आउने अङ्कभार जति हुन्छ त्यसलाई चाहिँ मध्यनजर गरेर त्यही किसिमको समानुपातिक समय दिनुपर्ने हुन्छ। जस्तो बागवानलाई बढी समय दिने, प्रसारलाई कम समय दिने, प्रसार त थोरै पढ्यो भने पुग्छ भनेर त्यसरी सोच्यो भने त्यो चाहिँ प्रभावकारी हुँदैन, किनभने जति अङ्कभारको छ त्यत्तिकै महत्त्वपूर्ण विषयवस्तु हुन्छ त्यहाँ। र पढ्दाखेरि जहिले पनि एक्लै पढ्नुभन्दा साथीहरूसँग छलफल गरेर पढ्नु बढी प्रभावकारी हुन्छ, किनभने दुईजना साथीहरू एउटा कोठामा बसेर पढ्यो भने एउटाको आइडियाले मात्रै नभएर अर्कोको आइडियाले पनि केही कुराहरू सुलभ हुनसक्छ र उसले पनि केही नयाँ कुराहरू जानेको हुनसक्छ। छलफल गर्ने विधिको पनि विकास हुन्छ त्यहाँ। त्यो भएर सकभर त कोठामा दुईजना साथीहरू बसेर अध्ययन गर्नु एकदमै राम्रो हुन्छ। र अर्को कुरा सिलेबसलाई चाहिँ आधार मान्नु नै पर्ने हुन्छ। र तपाईँहरूले कुनै बुक पढ्दै हुनुहुन्छ भने त्यो बुकलाई चाहिँ मुख्य आधार नमान्नु होला। बुक भनेको एउटा रेफरेन्स मात्रै हो, एउटा मेटेरियल मात्रै हो भन्ने सम्झिनु होला। मुख्य आधार चाहिँ आधिकारिक प्रकाशन अथवा बुलेटिन त्यस्ता खालका पत्रपत्रिकाहरूलाई तपाईँले मुख्य आधार मान्ने र बुक एउटा रेफरेन्स मात्रै हो भन्ने कुरा सम्झेर अध्ययन गर्नुभयो भने राम्रो हुन्छ, किनभने बुकमा पनि त्यही आधिकारिक प्रकाशनहरू जोडेर नै बनाउने हो। र अर्को कुरा, तपाईँहरू वस्तुगत प्रश्नहरू पढ्दै हुनुहुन्छ भने वस्तुगत प्रश्नहरू पढ्नुभन्दा पहिले विषयवस्तुको गहन अध्ययन गर्नुहोला। विषयवस्तु अध्ययन गऱ्यो भने त्योबाट वस्तुगत प्रश्न आफै पनि बनाउन सकिन्छ। वस्तुगत प्रश्न कुनै बाहिरबाट ल्याएर नयाँ प्रश्न हुँदैन, त्यही विषयवस्तुमा आधारित रहेर बनाउने हो। र तपाईँहरू वस्तुगत प्रश्न पढ्नुहुन्छ भने सबभन्दा पहिला त्यसलाई नघोक्नु होला, सरसर्ती सबै प्रश्नहरू हेर्ने र त्यसमा तपाईँलाई अलिकति नयाँ लागेको र अरूभन्दा फरक लागेको चिन्हलाई हाइलाइट गर्नु होला। त्यस्तो प्रश्नलाई हाइलाइट गऱ्यो भने के हुन्छ भने आवश्यक परेको बेला भेटाउन सजिलो हुन्छ। ए तपाईँले सरसर्ती हेर्नुभयो र त्यो पानाहरू फेरि बन्द गर्नुभयो भने भनेको टाइममा नभेटिन सक्छ। सम्भवतः त्यस्ता नयाँ कुराहरू, फरक क्वेसनहरूलाई मात्रै हाइलाइट गर्नुहोला, सबै क्वेसनहरू पढ्न आवश्यक छैन। र तपाईँहरूले लोकसेवा मोडल बमोजिम आएका पुराना क्वेसनहरू 70 साल 71 72तिरका क्वेसनहरू हेर्नुहुन्छ भने जो डाटाबेस कुराहरू अथवा परिवर्तनशील कुराहरू हुन्छ त्यस्ता कुराहरू हेर्दै नहेर्नु होला। परिवर्तनशील कुरा भन्नाले जस्तो कुलग्रास्त उत्पादनका कुराहरू पहिलेको सन्दर्भमा फरक हुनसक्छ, अहिलेको सन्दर्भमा फरक हुनसक्छ। त्यस्तै समसामयिक कुराहरू, कुनै चाहिँ व्यवहारिक कुराहरू पनि हुन्छ। जस्तो 72 सालमा चाहिँ मकैमा बढी असर पुर्याउने किरा कुन हो भनेर क्वेसन आएको भए त्यति बेला खुम्री किरा लाग्थ्यो, त्यो खुम्री किरा मानिन्थ्यो। अब 75 सालमा त्यही क्वेसन आयो भने अहिले चाहिँ अमेरिकन फौजी किराको प्रकोप बढी छ। तपाईँले चाहिँ खुम्री किरालाई घोक्नुभयो भने अमेरिकन फौजी किरा बिर्स्न सक्नुहुन्छ। त्यही भएर अहिलेको अवस्था के छ, पहिले के थियो र अब के हुनुपर्छ, यो तिनवटा कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ यस्ता व्यवहारिक कुराहरूमा। पहिले के भइरहेको थियो, अहिले के हुँदैछ र अब के हुनुपर्छ, यो तिनवटा कुरालाई चाहिँ विश्लेषण गरेर तपाईँहरूले लजिक लगाउनु भयो भने पक्कै पनि सफल भइन्छ। र अर्को कुरा, पहिलाका क्वेसनहरू सम्भवतः पढ्ने नै होइन, पढ्यो भने पनि जो नीतिगत कुराहरू चाहिँ पढ्न पर्छ। नीतिगत कुराहरू चेन्ज हुँदैन, जो परिवर्तन नहुने कुराहरू त्यस्तालाई चाहिँ पढ्न पर्छ। र पढ्दाखेरि जहिले पनि नोट बनाएर पढ्नुपर्छ। नोट सम्भवतः सानो हुनुपर्छ, परीक्षा आउनुभन्दा एक दुई दिन पहिला त्यो नोट हेरेर भ्याउन सकियोस्। अर्को कुरा, सिलेबसमा भएका कुराहरू पनि सबै पढ्नुपर्छ भन्ने चाहिँ हुँदैन। जस्तो केही कुराहरू आफैले पनि अब त्यो यो हुनसक्छ भनेर लजिक लगाउन सकिन्छ। जस्तो कृषि प्रसार कार्यकर्ताका गुणहरू यो पढेर टाइम वेस्टेज मात्रै हुने हो, यो पढ्न आवश्यक छैन। र कुनै कुराहरू फाइदा महत्त्व यस्ता कुराहरू पढेर चाहिँ टाइम मात्रै लस हुने हो, यस्ता कुराहरू आफैले पनि लजिक लगाउन सकिन्छ। र तर सिद्धान्त, उद्देश्य, लक्ष्य र दर्शन जस्ता कुराहरू चाहिँ जस्ताको तस्तै घोक्नुपर्छ। ती कुराहरूमा आफूले चाहिँ मौलिकता दिन सकिँदैन। जस्तो मानौँ 15औँ योजनाका उद्देश्यहरू के के हुन् भने त्यो आफ्नो मौलिकताको आधारमा लेख्न सकिँदैन, त्यो कुराहरू घोक्न नै पर्छ। कुनै सिद्धान्त हुन्छ, जस्तो आइपिएमका सिद्धान्तहरू के के हुन् भन्यो भने त्यसमा यो हुनसक्छ भनेर आफ्नो मौलिकता त्यसमा दिन सकिँदैन। यस्ता मैले चारवटा कुराहरू भने दर्शन, सिद्धान्त, उद्देश्य र लक्ष्य, यिनी कुराहरू चाहिँ जस्ताको तस्तै घोक्न पर्ने हुन्छ। कुनै अर्को दस्तावेजसँग अथवा अर्को योजनासँग त्यो दाँजिन भएन। र मैले अगाडि पनि भनेको थिएँ, यो फाइदा महत्त्व यस्ता कुराहरू चाहिँ गुणहरू यिनी कुराहरू पढेर टाइम मात्रै वेस्टेज हुने हो, यस्ता कुराहरू पढ्न आवश्यक छैन। र अर्को कुरा पढ्दाखेरि केही कुराहरू नेपालको अथवा नेपालका आधिकारिक प्रकाशनहरू, बुलेटिन, पत्रपत्रिकाले मात्रै पनि नभ्याउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशको तुलना गर्नुपर्ने हुन्छ। जस्तो WTO भयो, OIE यस्ता कुराहरू चाहिँ नेपाली प्रकाशनहरूमा नभेटिन सक्छ। यसको लागि चाहिँ इन्टरनेट, गुगलहरू खोज्नुपर्ने हुन्छ। जस्तो मानौँ अहिले हरितगृह ग्यासको मा चाहिँ के अरे हरितगृहमा चाहिँ कसको असर बढी छ भनेर क्वेसन आयो भने यस्तो नेपाली प्रकाशनमा यो कुरा नभेटिन सक्छ। यसको लागि चाहिँ हामी गुगलमा खोज्नुपर्ने हुन्छ। जस्तो कार्बन डाइअक्साइड भेटिन्छ, यो कुरा चाहिँ अन्तर्राष्ट्रिय मापदण्डका कुरा हुन् यस्ता कुराहरू, त्यो भएर गुगल पनि हेरिराख्नुपर्ने हुन्छ। र अर्को कुरा अध्ययन गर्दाखेरि सरकारी वेबसाइटहरू के के हुन् त भन्ने पनि हुन्छ। यसमा चाहिँ कृषिको लागि सबभन्दा बढी महत्त्वपूर्ण भनेका तिनवटा वेबसाइट छ। एउटा नामिस वेबसाइट NAMIS भन्ने हुन्छ, त्यसलाई चाहिँ तपाईँले गुगलमा खोज्नु पऱ्यो भने कृषि सूचना प्रणाली भनेर खोजे पनि भेटिन्छ। अर्को चाहिँ AITC भनेर छ, त्यो भनेको कृषि सूचना तथा प्रशिक्षण केन्द्रको वेबसाइट हो। र अर्को नार्को लाइब्रेरी भनेर छ अथवा नार्को पुस्तकालय खोजेर पनि भेटिन्छ। यो कुराहरू तपाईँले त्यहाँ भेटाउन सकिन्छ। र कुनै विषयवस्तुको प्राथमिकता, चरण र चक्रहरू घोक्दाखेरि चाहिँ जुन सिरियलमा जे छ त्यही घोक्न पर्छ, त्यसलाई तलमाथि पार्न हुँदैन। जस्तो दीर्घकालीन कृषि योजनाले प्राथमिकता दिएका बालीहरू कुन कुन हुन् भन्यो भने अब त्यसको प्राथमिकता सिरियलमा जे छ 1 नम्बर, 2 नम्बर, 3 नम्बर त्यही घोक्न पर्छ। जस्तै गणन प्रक्रियाका चरणहरू भन्यो भने त्यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर जे छ त्यसैलाई आधार मानेर घोक्न पर्छ, त्यसलाई तलमाथि पार्न हुँदैन। र कुनै बालीका जातहरू पढ्न पर्यो भने सबै जातहरू पढ्नुपर्छ भन्ने छैन, अलिकति प्रचलित र मुख्य मुख्य जातहरू पढ्यो भने मात्रै पनि पुग्छ। अध्ययन गर्दाखेरि अब कोहीले आफ्नो आफ्नै किसिमबाट सूत्र बनाउनुहुन्छ। जस्तो जातहरू घोक्दाखेरि कसैले चाहिँ अगाडिको अक्षरहरू ल्याएर बनाउनुहुन्छ, कसैले चाहिँ कहानीहरू बनाउनुहुन्छ, कसैले कथाहरू बनाउनुहुन्छ। यो आफूलाई जसरी सहज हुन्छ त्यसरी बनाउने हो। सूत्र चाहिँ अगाडिको अक्षर ल्याएर बनाउनुपर्छ, कतै चाहिँ कविताहरू, कोहीले गीतहरूबाट पनि बनाउँछन्, त्यो चाहिँ आफूलाई जसरी अनुकूल पर्छ त्यसरी बनाउने हो। र अर्को कुरा लोकसेवामा यो अब्जेक्टिभ क्वेसनहरूमा उत्तर दिँदाखेरि प्रायः माथिको सबै भन्ने उत्तरमा मान्छे धेरै झुक्किन्छन्। यस्तोमा चाहिँ प्रश्नलाई गहन तरिकाले बुझ्नुपर्ने हुन्छ। जस्तो सबैभन्दा बढी अथवा महत्त्वपूर्ण अथवा प्रमुख भनेर क्वेसनमा आयो भने यस्तो अवस्थामा उत्तर एउटा मात्रै हुन्छ, त्यसमा माथिको सबै मिल्दैन। अरू दुईवटा अप्सन मिल्ने भए पनि त्यसमा आधार एउटालाई मात्रै मानेको हुन्छ। र माथि चाहिँ मुख्य अथवा सबैभन्दा महत्त्वपूर्ण अथवा बढी भनेर फोकस गरेन भने त्यस्तो अवस्थामा चाहिँ माथिको सबै भन्ने उत्तर हुन्छ। त्यही भएर यस्ता कुराहरूलाई तपाईँहरूले मध्यनजर गर्नुहोला। र क्वेसनहरू कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि कुनै होइन अथवा कुन होइन भन्ने हुन्छ, हामी चाहिँ कुन हो भनेर पनि त्यसमा जिगज्याग हुन सक्छौँ। त्यही भएर क्वेसनलाई बुझेर उत्तर दिने प्रयास गर्नुपर्छ। र अर्को पटक पनि म यस्तै भिडियो ल्याएर आउनेछु। सायद अर्को पटक लोकसेवामा सम्भावित क्वेसनहरू मात्रै ल्याएर आउनेछु। फेरि पनि यस्तै भिडियो हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।